कुमारी, त किन यत्तिको बैगुनी भएर निस्केको?
होइन, एक्कासी किन यस्तो भन्नुभएको? के कुरामा बैगुन गरेर मैले? के कुरा भन्न खोज्नु भएको? बोलेपछि प्रश्न बोल्नु नि।
मलाई त बैगुन नभएर केही फरक पर्दैन फुलकुमारी। बिचरा त्यो देउरानी उपचार लाउँछु भनेर माइत गएको थिएँ, अहिलेसम्म एक कल फोन गरेछ तिमीले?
त्यही त भनेको, मम्मी मामा घर जानु भएको थियो, कहिले आउने हो कुनि? आफूलाई त कस्तो नस्रो लागिसक्यो।
त्यही भनेको, मैले पनि काकीलाई नभेटेको कति भइसक्यो, कस्तो नास्रो लागिरहेछ।
चुप लाग तिमीहरू। ए उसो भए मैले फोन गर्नु पर्यो तपाईँको बुहारीलाई?
हो त, फोन गर्न त पर्छ त, जे भए नि हाम्रो घरको सदस्य हो। घरको जेठी बाठी भएर यस्तो व्यवहार गर्न लाज लाग्दैन?
मैले त्यसलाई सम्झिन त मलाई पनि जाने बेला गएँ भनेर गएँ।
ठुलो बाबालाई सोधेर जानुभयो मेरो मम्मीले, किन कराउनु भएको ठुलो मम्मी? मेरो मम्मीलाई त्यति साह्रो हेपेर पनि नबोल्नु न ठुलो मम्मी। मेरो मम्मीले हजुरको के बिगार्नु भएको छ र?
त्यही त आमा, तपाईँले किन काकीलाई सधैँ त्यसरी गाली गर्नुहुन्छ? म पनि एक दिन बिहे गरेर गएँ भने मेरो सासूले पनि यस्तो गर्दाखेरि तपाईँलाई राम्रो लाग्छ?
छोरी भएर छोरी मान्छेको पीडा नबुझ्ने कस्तो खालको मान्छे हो ठुलो मम्मी हजुर?
चुप लाग च्याखुरहरू तिमीहरू, त्यसले पनि मलाई मान सम्मान गर्नु सक्दिन।
के भयो दाइ, बिहान बिहान के भयो? बिहान बिहानै के को हल्ला हो?
केही भएको छैन भाइ, बुहारीलाई के कस्तो छ भनेर यो सल्लाह गरी बसेको नि।
खोइ दाइ, मैले पनि केही खोज खबरै गरेको छैन। फोन गर्नुपर्ने थियो, त्यत्तिकै भयो।
बरु बाबा मम्मीलाई यहीँ ल्याएर उपचार गरौँ न।
हो काका, काकीलाई यहीँ ल्याएर उपचार गर्दा राम्रो हुन्छ नि।
हुन्छ छोरी, धेरै दिन बस्दिनँ, आइहाल्छु भन्दै थिएँ, आइहाल्छ नि, आज भोलि नै आउली।
त्यस्तो चालले त्यसलाई कसले पाल्छ सधैँभरि? माइतीको गति त्यही हो।
त्यति साह्रो पनि नभनेको भए हुन्थ्यो बिचरीलाई।
त्यही त भनेको, मेरो मम्मीलाई माया गरेदेखि कस्तो राम्रो हुन्थ्यो।
हो त आमा, काकीलाई माया गरिदिनुहोस् न।
ठिक भनिस् छोरी, काकीलाई पनि यो घर बस्ने अधिकार छ नि।
त्यही त, यो सबै हाम्रै घर त हो नि, हामी सबैजना मिलेर बस्नुपर्छ।
त्यही त भनेको, मेरो मम्मीको पनि घर हो यो, हजुरले यस्तो भन्न मिल्दैन। ओ भन्दा भन्दै मम्मी पनि आउनु।
ओ मुन्टी, हजुरको प्यारी बुहारी। ल बस्नु तपाईँहरू, मजाले गफ गर्नु।
ए बस बुहारी बस, यसको बानी यस्तै हो।
अनि गौरी चाँडै आइपुग्छ त?
ए ल त ल बुहारी, बस्दै गर, थाकेर न आयो होला। म पनि तलतिर गाउँतिर गएर आउँछु एकछिन है।
हुन्छ दाइ, म पनि एकैछिनमा निस्किन्छु भाइ।
ल ल ल।
तपाईँ त कस्तो निष्ठुरी है, गएको यत्रो दिन भइसक्यो, एक कल फोन पनि गर्नु भएन। आफ्नो घर परिवार भएपछि त मलाई बिर्सिहाल्नु हुँदो रहेछ नि।
त्यसो नभन्न गौरी, मैले फोन गर्ने नै वाला थिएँ, त टुप्लुक्कै आइपुगिस्। आज पनि आइनस् भने भोलि त्यतै आउने विचार गरेको थिएँ। बेकारमा किन रिसाउँछस्?
हो, तपाईँ परिवर्तन हुनु र पश्चिमबाट घाम लाग्नु एउटै एउटै हो।
समय र परिस्थितिले मान्छेलाई परिवर्तन गराउँदो रहेछ गौरी। के गर्नु, घर परिवार सबै सम्झिँदा तिमीलाई कहिलेकाहीँ बिर्से जस्तो गरेको मात्रै हो। कहाँ सक्छु र म तिमीलाई बिर्सिन?
त्यही हजुरको मायाले त बाँचेको छु नि, नभए अहिलेसम्म मलाई यो घरमा माया गर्ने अरू को नै छ र? मेरो दुःख देखेर पत्थरको त आँसु झर्छ होला, तपाईँको मन कहिले परिवर्तन हुन्छ होला?
काँधमा जिम्मेवारी बोकेर हिँडेपछि आफ्नै श्रीमती मात्रै भनेर कहाँ बस्न सकिँदो रहेछ र गौरी? के गर्नु, भाउजूको पनि कुरा सुन्नु पर्यो, दाइको पनि कुरा सुन्नु पर्यो। तिमीलाई त मैले मनमा राखेको छु नि। सम्बन्ध भनेको मायामै अडिएको हुन्छ। तिमी र म मिलेर यो घरलाई सुन्दर बनाउनु पर्छ। दाई, भाउजू, यी बच्चाहरू सबैको भविष्य हाम्रै हातमा छ। के गर्नु, तिम्रा हरेक कुराहरू मैले पुरा गर्न त नसक्नु।
मुटुमा त मैले पो सजाइराखेको छु त हजुरलाई।
मेरो मम्मी बाबा त साँच्चीकैमा रुन थाल्नुभयो।
छन्दे, ए छन्दे, तँलाई एउटा कुरा थाहा छ? हुन त तँलाई मैले हिजै भनिसकेँ क्यारे।
छैन मालिक, के कुरा हो र? तपाईँले त मलाई केही पनि भन्नु नै भएको छैन।
ए मैले त हिजै भनेको भन्ठानेको। त्यसो भए सुन, अहिले मेरो छोरी आउँदैछ सहरबाट, तैँले यसो खाजापानी बनाएर राख है। बिचारी कति भोकाएर आउने हो, थकाइ पनि लाएर आउने हो।
ए आज दिदी पो आउने हो? भइहाल्छ नि मालिक, म गरिहाल्छु नि।
बिचरा जति गाली गर्दा पनि आफ्नो जस्तै आफ्नोपन देखाउँछ। काम गर्ने मान्छे त मैले पाएकै हो, के गर्नु, साह्रै माया लाग्छ, सोझो पनि छ।
ल अब घरको काम पनि सकिहाल्यो, अब नेताज्यूसँग केही बाहना बनाएर लोरीलाई भेट्न जानु पर्यो। मालिक, म एकैछिन बाहिरतिर गएर आउँछु नि है।
होइन केटा, तैँले घरको काम त सकिस्?
सकिसकेँ नि मालिक, भित्रको काम सबै सकिसकेँ, त्यही भएर चाहिँ एकछिन यसो बाहिरतिर गएर आउँछु कि भने। दिदीलाई बाटोमा भेट भयो भने झोला पनि बोकेर आउँछु। अहिले जान्छु है मालिक।
ल ल, चाँडो आउनु नि फेरि।
ओहो छन्दे, दौडी दौडी हिँडेछस् त, कता जान लागेको? फेरि हस्याङ पस्याङ छ त, कक्कलाई भेट्ने जस्तो।
ला, कस्तो थाहा पाएको जस्तै गरी भन्नुभयो फुलकुमारी भाउजूले त, अब के भन्ने होला।
होइन, त त एक्कासी टोलाउन पो थालिस्, के भयो तँलाई?
कता जानु नि फुलकुमारी भाउजू, यसो बाहिरतिर जाउँ कि भनेर हिँडेको, अब तपाईँलाई भेट भइहाल्यो, होस् जान्न, हिँड्नुहोस् बरु हाम्रै घरतिर।
होइन, किन जानु छन्दे तेरो घरमा? म त यसो गाउँतिर डुलौँ कि भनेर हिँडेँ कि, के छ र त्यस्तो तेरो घरमा?
खासै केही पनि होइन फुलकुमारी भाउजू, आज दिदी पनि सहरबाट आउने रे, त्यही भएर हिँड्नुहोस् भनेको मात्र हो।
ए उसो भए जाउँ न त, हिँड, कति माया गर्छ यो मोरो मलाई।
अरे भाउजू, मलाई त तपाईँलाई देखेपछि आमासँग भेट भएको जस्तै लाग्छ नि।
तँलाई मात्र कहाँ हो र, मलाई पनि त तँलाई भेटेपछि आफ्नै छोरो जस्तै लाग्छ नि।
बुवा, ए बुवा।
ओहो छोरी पो आइछ। होइन छन्देले बाटा भेटेन तँलाई?
अह भेटेन बुवा।
थाकेर आएकी होलिस्, झोला राखेर बस्छु। थाकेर आएकी होलिस्, त्यत्रो बाटो हिँडेर आएकी, झोला पनि गरुङ्गो देख्छु। जा, त्यहाँ छन्देले खाजा पनि बनाएछ, खाजा खाएर माथि गएर आराम गर।
ठाटीसम्म त गाडी आयो बुवा, अब यति हिँडेर आउन के गाह्रो हुन्थ्यो?
होइन त्यो अस्तिको बाढीले त पुरै बाटो बगाएको थियो, त्यो ठाटीसम्म गाडी अझै आउँदो रहेछ। बाटो बनाएछ नि क्यारे गाउँलेहरूले। हुन त आफ्नो पालिकामा बाटो बिग्रेन, त्यो अर्को पालिकाले बनाइसकेछ क्यारे बाटो, नत्र त गाडी आउँदैन थियो त्यहाँ ठाटीसम्म।
हाम्रो पालिकामा पनि त्यो खहरेले पुलै लगेको रहेछ त, तपाईँलाई थाहा छैन बुवा?
होइन त्यो खहरेमा पुले पो बगाएछ भने त्यो वडाको वडाध्यक्ष हाम्रो पार्टीको परेन, मलाई के थाहा, गरे चाहिए उसैले गर्छ।
बुवा, आफ्नै पालिकामा पनि कता के भइरहेको छ भन्ने थाहा नभएपछि अर्को साल कसले देला भोट खै?
ठिक भन्यौ नानी तिमीले, अब नेताज्यूलाई विकासको काम भए पो थाहा हुन्छ, विनाशको काम कहाँ थाहा हुन्छ र?
यो गाउँको विकास विनाश जे कुरा पनि मेरो उपस्थित रहन्छ। के कुरा गर्नुभयो तपाईँले?
खोइ अब त्यो त देखिहालिन्छ नि आगामी दिनमा।
ए छोडिदिनुहोस् तपाईँको विकास र विनाशको कुरा। आउनुहोस् फुलकुमारी भाउजू, मैले तपाईँलाई चुरा ल्याइदिएको छु, लगाउनुहोस् त।
ए हो र नानी, ल्याउनु त पर्ने थिएन। अनि के छ त अरू हालखबर, पढाइ कस्तो हुँदैछ?
ठिकै छ।
अनि राम्रोसँग आउनु भयो नि?
बच्चे मरा कहाँ गयो, एक्लै खानुपर्ने।
बाबु जेठा, अब चाहिँ तेरो बिहा गरेपछि मेरो अलिक सुखको दिन आउँछन् कि जस्तो छ।
हो नि काका, तपाईँलाई सुख दिनु त मेरो कर्तव्य हो नि काका।
मैले त सुख देला जस्तै लाग्छ मलाई।
तर तेरी बुढी चाहिँ कस्तो खालकी आउने हो?
अँ, यसले त दिइहाल्छ नि सुख। मेरो पनि बिहे गरिदेऊ न, तिमीलाई सुख दिइहाल्छु नि म।
फेरि आयो कराउँदै, केही काम गर्ने नि के गर्न आएको?
खै किन कराएको तात्तन साह्रो टाउको फुट्ने गरेर।
टाउको फुट्ने मात्रै होइन घन्टा हो के, अब तेरो टाउको घनले आएर फुटाउने बेला भएको छ।
बाबु तँ सधैँ किन न्यु मात्रै खोजेर कुरा गर्छस्? सधैँ यस्ता मूर्ख कुरा नगर।
म मूर्ख कि तिमीहरू मूर्ख? म कसरी मूर्ख भएँ?
त मूर्ख नभएको भए मेरो बिहे हुँदाखेरि तेरो किन टाउको दुख्छ त? तेरो नि इच्छा भए गर्न त।
नमस्कार।
होइन, यी नानीलाई त गाउँमा आज मात्रै देखेको, चिन्न सकेन त नानी।
होइन, तपाईँहरू त मलाई हेरेर टोलाउनु भयो त।
टोलाएको त होइन नानी, अलिक को हो भनेर ठम्याउनु गाह्रो पर्यो।
ए अब चाहिँ केही होला जस्तो छ। अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, मलाई पनि घरमै दाना आइपुग्यो। आहा गजबै भयो, अब चाहिँ केही होला जस्तो छ।
ओइ भुन्टे, के टोला जस्तो गरेपछि?
खोइ के हो के हो, दिउँसै सपना देख्न थालेपछि क्या मरा।
टोलाउनै पर्दैन नि, म पारी गोपालको छोरी त हो नि।
खै के भयो के भयो, नयाँ मान्छे देखेर होला नि।
ए हो त है नानी, मैले त सानैमा देखेको, यो भुन्टे मराले के चिन्थ्यो र? बाबु तिमीहरू सानो हुँदा बेहुला बेहुली बनाएर खेलेको बिर्स्यौ?
छ्या, यो भुन्टे त बल्ल अब चाहिँ थाहा भयो कि मलाई। ए यो भुन्टेको बानी पहिलाको गएकै रहेन रहेछ।
तिमी पनि त मसँग बिहे गर्छु भन्थ्यौ नि।
यो भुन्टे पनि सुध्रिँदै नसुध्रिने भयो बा।
ल नानी जाउँ, घाम पनि भयो, घरमै बसेर कुरा गरौँ ल।
हस् काका, जाउँ न त।
जाउँ न, ठुलो बुढा मान्छे अगाडि। ल हुने हो नि तपाईँहरू नि। अब त लास्टै पऱ्यो।
ल नानी बसौँ ल। नानी आज यतै बस्नुपर्छ है।
हस् काका, आज यतै बस्ने भनेरै आएको।
ल ल, सानैमा मामा घर बसे कि ठुली पनि भइछौ, कति राम्री पनि भइछौ।
यो भुन्टेलाई यत्तिकै भिडाइदिनु पाएदेखि मेरो पनि बाटो खुल्थ्यो कि बिहे गर्नलाई।
यत्तिको पाए चाहिँ घर जाम बसाल्थेँ म, ज्यान पनि खानदानी रहेछ। आहा
यो भुन्टे छोटो कटु लगाएर हिँड्थ्यो, नाकभरि सिँगान बोकेर अहिले त लक्का जवान भएछ। आहा,
तिमीहरू त सबै टोलाउनु थाल्यो त, के भयो तिमीहरूलाई?
होइन होइन, केही पनि भएको छैन।
लुरी, ओइ लुरी, कहाँ गइछे? होइन यो लुरी कहाँ गइछे? ए कल्पना पो रहेछ, कहिले आएकी? कति राम्री भइछस्, अलि मोटाइछस् पनि, अलिक भैँसी जस्तै चाहिँ नहो है, गाह्रो होला नि फेरि तँलाई।
आ दिदी, त्यति साह्रो चाहिँ होइन है।
अनि सन्चै छौ नानी? अब यतै बस्ने त होला नि होइन र?
अँ, बस्छु होला यतै। अनि तपाईँको खबर के छ?
मेरो पनि ठिकै छ नानी। अनि दिदी र बहिनीलाई त देख्दिनँ त।
दसैँमा पनि जान पाइएन भन्दै हुनुहुन्थ्यो त, आएको बेलामा म माइत पुगेर आउँछु है भनेर जानुभएको थियो।
तिमी घर कुने मान्छे भएर दिदीलाई पनि सजिलै भएछ नि होइन र?
अनि दिदी, आज पसल नखोल्नु भएको?
बिहानै खोलेको साह्रै अल्छी लाग्यो, त्यही भएर यता आएको। लुरीलाई साथी लैजाउँ कि भनेको त खै लुरी छ कि भनेर साथी बोलाउन आएको, त्यो पनि रोइनछ। ल मलाई पनि ढिला भइसक्यो, तिमी पनि जाऊ है।
ल हेर, यिनीहरू त चुङ्गी खेल्न लागेछन् त, घरमा कोही पनि छैन त नि।
बारीमा जानुभएको छ सबैजना काम गर्नलाई।
अनि हामीले त हजुरलाई चिनेनौँ त आन्टी।
ल हेर, तिमीहरूले मलाई कहाँ चिन्छौ त, म यो गाउँमा आएकै भर्खरै हो।
ए, त्यही भएर पो हामीले नचिनेको रहेछौँ त।
अनि फुलकुमारी भाउजू पनि काममै जानुभएको?
खोइ ठुलो मम्मी त हामीलाई थाहा भएन।
ए, कुरा त्यसो पो हो। फुलकुमारी भाउजूलाई नभेटेपछि तिमीहरूसँग के कुरा गर्नु पर्यो र? गएँ म।
कता हो म यहाँ चिटिक्क परेर?
चिन्नु नजान्नु घचेडी मान्नु, को हो तपाईँ मलाई जिस्क्याउनु?
तिमी जे सोचौ म त्यही नै हो, सम्झ म तिम्रै मान्छे हो।
होइन, अलिक फुस्केको छ कि क्या हो?
के छ हो मैया?
यो गाउँका केटा सबै बिग्रेको रहेछन्। खै मेरो बाटो छोड।
किन हिँडेको मैया? चिनजानै गर्न नहुने हो र?
मेरो हात छोड, पागलहरू जस्तो।
पकड्न हो मैया।
मेरो पछि नलाग भनेको होइन?
मान्छे राम्रै देखेर पछि लागेको, नराम्रोसँग झापड खाइयो त।
म चाहिँ भने दिन रात खट्टे खट्टे गर्नुपर्ने, यो चाहिँ भने महारानी जस्तो गरी बसी बसी खानुपर्ने।
अनि कति कराउन सकेको, बिरामी छ भने थाहा छैन, फेरि अब झगडा सुरु भयो नि यो घर।
दिदी, सकेको भए त गरिहाल्थेँ नि, साह्रै गाह्रो भएर पो बसिरहेको त।
यसो कान्लाबाट लडेको बहाना बनाएर महिनौ थचारेर खाएर बसिछे।
तेरो बुद्धिको बिर्को कहिल्यै नफुल्ने भयो।
हो दाइ, दिदीलाई किन गाली गरिराख्नुहुन्छ? गल्ती मेरै हो, मैले पनि राम्रोसँग हेरेर हिँड्नु पर्थ्यो।
हिँड्न त राम्रोसँग हिँड्ने हो नि मामु, कसै कसैले ढकाल्दैपछि कसको के लाग्छ र?
होइन चमेली, कसले ढकाल्छ काकीलाई?
होइन होइन नानी, यो जे पनि भन्छ मलाई कसले धकेल्छ र? म हिँड्दा हिँड्दै चिप्लेर लडेको।
होइन, कुरो के हो? कुरो त गम्भीर छ नि।
के हुनु नि, कुन चाहिँ नाटोसँग हिँडेकी हो नि, घचार्दियो नि।
दिदी, त्यति साह्रो पाप नबोलेको भए हुन्थ्यो नि। के भएको भन्ने कुरा त हजुरलाई थाहा छँदैछ नि।
त्यही त काकी, हुन चाहिँ के भएको हो?
त धेरै बाठी हुन नखोज, फेरि तेरो एक एक जगल्टा केलाउनु पर्ला मैले। बस तिमीहरू नै।
बुहारी, यसको कुरामा तिमी ध्यानै नदेऊ, यसको बानी नै यस्तै हो। तिमी आराम गर्दै गर, त्यो दाउरो पनि सिद्धिएछ, म दाउरो लिएर आउँछु, त्यहाँ अलिकति खन्न नि बाँकी छ, अलि म खनेर आउँछु है।
दाइ, चाँडै आउनुहोस् है, म सकेको घरधन्दा गर्दै गर्छु।
ओहो खबर भाउजू नमस्कार। किन रिसा तपाईँ? जहिले रिसा छ रिसा। यो यहाँ बसेर कुरा गर्नु, बस्नु बस्नु न बस्नु, नरिसाउनु। कति रिसाएको क्या तपाईँ हामीसँग?
तिमीहरू यत्र यत्र भुस्तिक्रे भएर एउटा दिएको काम राम्रोसँग सम्हालेर गर्न सकेनौ?
ए भाउजू नरिसाउनु न तपाईँ, हामी काम गर्दैछौँ त, तपाईँ कति रिसाउनु भएको के?
तपाईँको बुहारी नै घरमा छैन त हामीले कसरी काम गर्नु के?
एस भाउजू, त्यही काम गर्न भनेर दाइहरूसँग म पनि आइरहेको छु, तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
सुन केटा हो, म अन्तिम पटक भन्दैछु, तिमीहरूले यो काम गर्न सकेनौ भने अरू नै कदम चाल्नेछु।
तपाईँ धेरै प्रेसर नबढाउनु न भाउजू, तपाईँको काम जसो हुन्छ हामी गर्दै भएन तपाईँलाई।
ल भाउजू, तपाईँको काम भोलि नै हुन्छ, तर माल चाहिँ रेडी पारेर राख्नु।
हो भाउजू, तपाईँको काम हुन्छ, चिन्ता नगर्नुहोस्।
ल केटा हो, त्यो माइतबाट आएकी चाहिँ तिमीहरूको समय केर नजाओस्। अहिले म गएँ, विचार पुऱ्याएर काम गर्नु।
पढाइसढाइ कस्तो छ?
ठिकै छ बा।
ओ नेताज्यू नमस्कार है, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते, बसौँ न।
ल यतै बसौँ न त।
बसौँ बसौँ।
अनि नेताज्यू, हामी त एउटा सानो काम लिएर पो आएका त।
होइन, के काम पऱ्यो त्यस्तो? तिनजना दाजुभाइ बलै बाँधेर आएको रहेछ।
के हुनु नेताज्यू, अस्तिको बाढीले त्यत्रो बिधौन मचाएको तपाईँलाई थाहा छैन? त्यो खरेको पुलै लगिदियो।
खै नेताज्यू, सबैको पाकेको बाली सब सखप पार्यो, के राहतको व्यवस्था गर्नुहुन्छ कि भनेर पनि आएको।
आफ्नै पालिकामा कहाँ के भएको छ भन्ने कुरा त तपाईँलाई जानकारी हुनुपर्ने नि त नेताज्यू। हेर्नुहोस् त, त्यो पुल नहुँदा कति गाह्रो भएको छ।
अब त्यो पुललाई जसरी व्यवस्था मिलाउनु पर्यो तपाईँले।
खै नेताज्यूलाई मैले बारम्बार भनिरहेको छु, अस्ति पहिले पनि भनेकै हो, टेर्नु नै हुन्न, के गर्न खोज्नु भएको नि?
हाम्रो बुवाले सबै काम बेलैमा गर्नुहुन्छ, तपाईँले चिन्तै गर्नु पर्दैन। अघि बिहान म आउँदाखेरि पनि गाउँको बारेमा सोचेर बरबराइरहनु भएको थियो।
त्यही त भनेको, तिमीले यसबारेमा चिन्तै लिनु पर्दैन। मैले पालिकामा मात्र होइन, केन्द्र सरकारसँग कुरा गरेको छु। तुरुन्तै राहत पनि आउँछ, बाटो पनि बन्छ, चिन्ता नगर।
बुवाले कहाँ के कति क्षति भयो सबै विवरण लिइसक्नु भएको छ। अब राहत वितरण गर्न मात्र बाँकी छ।
ए, त्यो खरेको पुलको कुरा गरेको मदन, त्यो पुलको चिन्ता नगर। अब 7 दिनभित्रमा हामी काम सुरु गरिसक्छौँ, बनिसक्छ यो महिनाभित्रमा। र अन्त पनि काम गर्दैछौँ हामी।
खै बन्ने आशा त छैन, तैपनि आशा त गरौँ न।
त्यही त, आशा त गर्नै पर्यो नि। अब नेताज्यूले भनेपछि होला नि, होइन दाइ?
नेताज्यू, रातको सामान आइपुगेको छ, त्यसलाई कता व्यवस्थापन गर्ने हो?
गर्नुहुन्छ होला।
त्यहाँ हाम्रो पालिकाको स्टोर छ, त्यहाँ हाम्रो स्टोरमा स्टोर किपर छन्। त्यहाँ स्टोरमा रामे बसिरहेको छ, उसलाई राम्रोसँग हिसाब गरेर सामान राख्न लाउनु त्यहाँ।
होइन नेताज्यू, के कुरा गर्नुभएको? स्टोर त तल बाटैमा पर्छ, घर तपाईँको यहाँ छ, तपाईँको घरसम्म सामान आइपुगेको छ। हामीले त कुरो बुझ्न सकेनौँ नि। रातको सामान तपाईँको घरमा आउनु पर्ने हो र नेताज्यू?
होइन, मैले पालिकाको स्टोरको कुरा गरेँ त्यहाँ, यहाँ मेरो घरमा कुरा गरेँ होइन। पालिकाको स्टोरमा राख्ने हो, अनि टिकट गरेर बल्ल बाँड्ने हो। यसको नि प्रक्रिया हुन्छ नि त,
के कुरा गर्नुभएको? पालिकाको स्टोर 1 किलोमिटर तल छ, तपाईँको घरमा सामान आइपुग्छ। अनि हामीले कसलाई विश्वास गर्ने?
खै के खै बुझ्नै गाह्रो छ।
खै नेताज्यू के गरेर ल्याउनु भएको यता? त्यो सामान चाहिँ हिनामिना भयो भने राम्रो हुन्न नि फेरि।
प्रक्रिया पुऱ्याउनु परेन।
ठिकै छ नेताज्यू, भोलि हामी स्टोरमै आउँछौँ, के कसो रहेछ हेरेर कुरा गरौँ होइन त? अहिले लागौँ ल नेताज्यू।
ल भोलि बसेर कुरा गरौँला।
हस् हस् हस्।
अब नेताज्यू कहाँ गएर त आइयो, तिनको पनि चाला चाहिँ गतिर देखिएन।
खै मैले त पहिले भनिरहेको त हो नि, काम गर्ने मर्ने छैन नेताज्यू।
खै ईश्वरै घरमा सार्ने भन्छन्, के गर्नु खोज्या हुन्, मलाई शङ्कै लाग्छ।
त्यही त, वा स्टोरमा लानुपर्ने सामान आफ्नो घरमा ल्याइरहेको छन्, हेर्नु त।
त्यही भएर मैले भनिदिएको कि सामान हिँड्नु होला नि भनेर आएको छु मैले खबरदारी गरिसकेको छ, त्यस्तो त गर्न नपर्ने हो।
गर्छु त भने हेरौँ के गर्दछ।
अब गर्ला न, अब यस्तै त हो नि, के गर्ने त, हामीले गर्न के नै सक्छौँ र। तैपनि हामीले गर्न सक्ने कुरा त गर्नै पर्यो।
गर्नु त गर्ने मदन, धेरै शत्रु पनि बन्न हुँदैन कि गाउँमा।
अब यस्तै हो, के गर्ने, हाम्रो हातमा केही रहेन।
म हुँदा मात्र कचारी हुने भन्दा म नहुँदा नि त हुँदो रहेछ त यहाँ।
खबरदार, भित्र बस्ने होइन,
चुप लाग्नुहोस् तपाईँ, मेरो घरमा म भित्र पस्न नहुने के कारण छ?
त्यस्तो होइन भाउजू, दाइले भन्नुभएको ठिक हो, तपाईँसँग एउटा सल्लाह छ।
फेरि किन झगडा गर्नु भएको बाबा हजुरले?
काका, आमालाई भित्र पस्न नदिए त म कोसँग सुत्नु?
हजुर झगडा नगर्नुहोस्, दिदीले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ हामीले। हामी सबैजना मिलेर बस्नुपर्छ, बेकारमा झगडा गरेर के गर्नु?
चुप लाग पऱ्यो तिमी। हामीले सहँदा सहँदा यसले टाउकोमा टेकिसक्यो।
घरको झगडा सुन्दा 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 आजिर भएर झरेको, यहाँ झन् कुरुक्षेत्रै रहेछ।
हाम्रो घरमा झगडाको बिउ धेरै छन्, यो घरमा शान्ति कहिल्यै नहुने भयो।
शान्ति हुनको लागि तपाईँ पनि त शान्त भएर बस्नु पऱ्यो नि त।
घरमा शान्ति हुनु त घरको मुली पनि गतिलो चाहिन्छ जान्बे।
भो भो सबै घर देखेको छु मैले, मलाई पनि थाहा छ।
चम्पा, हामी त यो घरको कुरै बुझ्दैनौँ। के हो के, जाउँ माथि।
जाउँ माथि गएर बस्छौँ।
के हाम्रो घरमा अब सधैँभरि यसै गरी कलह मात्रै गरिरहने हो त? यसको समस्याको समाधान के पनि छैन भाउजू। सधैँभरि यस्तो भयो भने त घरमा बस्न गाह्रो हुन्छ त।
दिदीले भन्नुभएको केही कुराहरू पनि राम्रो छन्। दिदीको केही कुराहरू पनि हामीले मान्नुपर्छ।
बिग्रिया घरको भत्किया झ्याल, जता हेऱ्यो पलै पल। तिम्रो आफ्नो घर झगडा आफै मिलो, मलाई आफ्नै टेन्सन छ। ल लागेँ म त।
ल ल काका, के भन्नु त,
देख्यौ त, घरमा झगडा गऱ्यो भने गाउँले कसरी हेप्दो रहेछन्।
के गर्नु त, झगडा गर्नु हाम्रो चाहना होइन दाइ। अब म त छुट्टिएर बसौँ कि क्या हो?
के छुट्टिने कुरो गर्छ यो? एक्कासी के हो यसलाई फेरि?
के हो साउनी, पसलै बन्द गरेर लुकुर लुकुर हिँडेको छौ त?
मेरो पसल बन्द गरौँ कि राखौँ कि जेसुकै गरौँ, तिमीलाई चाहिँ के को चासो, के को टाउको दुखाइ? हँ,
होइन है साउनी, हिजोसम्म झ्यालबाट च्याएर लुसुक्क माया लाउने मान्छे आज त खुब सन्क्या छ त, के हो पारा?
मान्छेको मन हो, परिवर्तन त भइहाल्छ नि। तपाईँ भन्दा एकदम चुवाक भेटिसके।
मेरो मनमा चसक्क बाँड्न आन न साउनी, तिमी बिना त म कसरी बाँच्न सक्छु?
बाँचे बाँच, मरे मर, मलाई केही फरक पर्दैन। बिन्दास केटी हो म त। लाग्यो अब पसल खोल्नलाई म। तिमी जाऊ।
तिम्रो घरमा आउने कल्पनासँग यसो घर जमजाउँ भनेको कसो होला साउनी?
आफै ज्वाइँ पो बन्नु आँटेको?
होइन, कसले कसलाई ज्वाइँ बनाउनु लागेको?
मैले नि यसो घर जम गरौँ भनेको।
ए भनेपछि अब घन्टाकीलाई पनि ज्वाइँ भन्नुपर्ने भयो होइन त?
नारीको कर्म कहाँ गएर ठोकिन्छ थाहा नै नहुने रहेछ। अनि उहाँलाई चाहिँ मैले चिनिनँ नि घन्टौके दाइ।
ल हाम्रो घरको साउनी हो, साउनी।
यसो मेरो पसलमा चिया खान आउनुहोस् न, अनि त्यहीँबाट चिनजान भइहाल्छ नि दिदी।
होइन साउनी, कसलाई बोलाउँदैछौ चिया खानलाई?
कसलाई भनेर, अनि गाउँमा नयाँ दिदी आउनुभएको रहेछ, त्यही भएर उहाँलाई भनेको नि।
ए बहिनीलाई त मैले पनि चिनिनँ।
को आउने मदन? त्यो पारी कविता क्या कविता?
ए हो र, ठुली भइछन्, मैले पनि सानैमा देखेको, के थाहा त।
धेरै समय भयो नभेटेको, त्यही भएर होला नि मदन दाई।
त्यही त, धेरै समय त धेरै समय नै भइसक्यो। पारी गाउँ नगए पनि वर्षौँ बित्यो। के गर्नु, आफ्नै घरको कामले फुर्सदै मिल्दैन।
त्यही तपाईँहरू नआउनु भएको भएर त मै भेट्न आएको नि हजुरलाई।
अनि कविता, यहाँ चाहिँ कहाँ बसेकी छौ त?
कहाँ भन्नु नि, हाम्रै घरमा बसेको छ नि।
निकै बेर भयो गफ गरेर बसेको, अब के जाने होइन? मेरो पनि पसल खोल्नुपर्ने छ।
हो जाउँ जाउँ, कविता जाने होइन?
जाम जाम, मदन दाई पनि जानुहुन्छ होइन सँगै, जाऊँ न त।
होइन कविता, म चाहिँ यसो गाउँ डुलेर आउँछु, तिमीहरू जाँदै गर न है।
हस् मदन, हस्।
ल साउनी, म पनि लागेँ।
मदन जाउँ न मेरो पसलमा।
के गरेकी?
कस्तो के गरेको, जाउँ न मेरो पसलमा चिया खानुलाई।
अनि मदन दाईबाट मदनले अहिले
कस्तो मनको कुरा गर्दाखेरि पनि नबुझ्ने मान्छे है।
के कुरा गरेकी साउनी? यस्तो नचाहिने कुरा पनि गर्छन् त। मेरो त घरमा बुढी छ, छोरी छ, यसरी हात समाउनु मिल्छ? चाहिने कुरा गर्नुपर्छ नि। हिँडे म।
मदन, तिमी बिना एक मिनट त के एक सेकेन्ड पनि बाँच्न सक्दिनँ। मदन, जाने कुरा नगर।
साउनी, चाहिने कुरा मात्रै गर, आफ्नो बैसलाई काबुमा राख, बुझ्यौ?